ठिकै छ, अब थोरै दिन पुगेको छैन, दिन पुग्ने बित्तिकै अपरेसन गरेर निकाल्ने हो बच्चा भन्नुभयो होइन। त्यसपछि त्यसो भए त अब होइन, अब कुनै अब के थाहा हुन्छ र होइन मान्छेको चोला अब भनेर हामी यहाँ आयौँ। आएपछि अब त्यहाँ यो लेबर रुममा राखिएको थियो। अब बिरामी खाना खाने, हिँड्ने डुल्ने, टोइलेट जाने सक्ने, बोल्ने, मजाले मजाले हिँड्न डुल्न सक्नुहुन्थ्यो। अनि सकेपछि अब 81 बिहान, आज बिहान सबै ठिकै थियो। बिहान उ भयो 81 अब बिरामीको बच्चाको धड्कन चेक गर्नुपर्छ, बीपी पनि तपाईँको कन्ट्रोल भइसकेको थियो होइन, बच्चाको धड्कन पनि सबै ठिकै छ, सबै ओके छ भन्नुहुन्थ्यो। अनि त्यसपछि 81 अब मलाई भन्नुभयो कि भाइ गएर जुस ल्याइदिनु एक गिलास, बच्चाको धड्कन चेक गर्नुपर्छ भन्नुभयो। त्यसो भए अब ठिकै छ नि त भनेर मैले अनारको जुस त्यहाँ उतापट्टि गएर ल्याएर दिएँ। अनि जुस आफै खाइन्। आफै खाइसकेपछि ऊ भयो। त्यसपछि भित्र आउनुहोस् भनेपछि भित्र गइन्। भित्र गइसकेपछि अब त्यो कुरा त मलाई क्या थाहा त कसरी चेक गर्छन् के गर्छन् भन्ने कुरा यहाँको ऊ होला होइन। चेक हुँदाखेरि उत्तानो पारियो। उत्तानो पारेपछि मलाई भित्र जान दिएन होइन, नआउनुहोस् तपाईँ केटा मान्छे भित्र, तपाईँ बाहिर बस्नुहोस् भनेपछि म भित्र गएन। बाहिर यस्तै यो ढोका छ यतापट्टि, म ठ्याक्कै यतापट्टि थिएँ। भित्र जान नदिएपछि मैले भने कि अब तपाईँहरू के हो यस्तो, मैले भेट्न मिल्दैन, छोरा मान्छेले यहाँ अथोरिटी छैन, तपाईँ नआउनुहोस् यहाँ भन्ने कुरा भयो। त्यसपछि 5-6 मिनट भएको थियो है उत्तानो पारेको बच्चाको धड्कन चेक गर्नलाई। मलाई गाह्रो भयो उठ्न दिनुहोस् एकछिन भन्दाखेरि नै नै केही छैन, एकैछिन केही नआत्तिनु, मजाले केही हुँदैन केही हुँदैन भनेर उठ्न दिएन। फेरि मलाई गाह्रो भयो उठ्न दिनुहोस् न भनेर, त्यसो भए नै नै अझ आधा घन्टा हो, धेरै छैन, कति 6 7 9 9 कति 9 सेकेन्ड जस्तै 9 मिनट कति भइसकेको थियो। त्यसपछि फेरि मलाई गाह्रो भयो उठ्न दिनुहोस् न एकछिन उठ्छु भन्दाखेरि उठ्न फेरि दिएन। त्यसपछि किन तपाईँहरू यहाँबाट बाहिरको राम्रो मान्छे लिएर भित्र के गर्दै हुनुहुन्छ, मलाई अनि उठ्न दिनुहोस् भन्दाखेरि उठ्नै नदिएपछि एकछिन खोकिन्। त्यसपछि 17-18 मिनट हो कि कति भएको थियो है, जबरजस्ती उठ्न खोजेपछि फेरि जबरजस्ती नै एकैछिन उ गर्नुहोस् भन्दाखेरि फेरि जबरजस्ती पल्टाइयो, सुताइयो उत्तानै। अब उत्तानो त्यत्रो पेट बढेको मान्छे है, उत्तानो सुतेपछि उनले अब नउठ्न सकेपछि त अब तपाईँ हामी साधारण मान्छे त इचेतेपछि त के हुन्छ त होइन। अनि नदिएपछि तपाईँ के भयो भन्नुहुन्छ भने उनी छटपटिन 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 छटपटिन। त्यसपछि अब चेक जाँच गर्ने त त्यो के के हुन्छ यो मेडिकलको अथवा डक्टरहरूलाई थाहा हुन्छ, हामीलाई त के थाहा हुन्छ। बुढी एकैछिन नआत्ति है ठिक हुन्छ भने मैले, नै मलाई गाह्रो भएको छ उठ्न दिनुहोस् भन्दाखेरि यसरी उठ्दाखेरि खोकिन्। त्यसपछि खोक्दा खोक्दै फेरि पल्टाइयो। त्यसपछि आफै पिसाब भयो भन्न सुने मैले, फेरि मलाई बाहिर पठाइदिएँ। पिसाब भएपछि त्यो लगाएको सुरुवाल तानेर बाहिर फालियो। त्यसपछि पिसाब गर्न दियो, फेरि पल्टाएँ। फेरि पल्टाउँदाबाट केही हुँदैन, एकैछिन अब धेरै छैन समय, 23 भइसकेको छ, कति 24 मिनट भइसकेको छ, अब थोरै छ भन्दा भन्दै खोक्दा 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 त्यसपछि त अब उहाँहरूलाई आफै थाहा होला नि कसरी अब मान्छे के स्टेपमा पुगिसक्यो भन्ने कुरा त उल्टो भयो त्यहाँनिर। एकैछिन उल्टो हुँदाखेरि तपाईँको त्यहाँ उठ्न पनि दिएन। त्यसपछि के के सामग्री अर्को डक्टरलाई बोलाएर वाट्सएप सर्सएप गरेर हो के के हो सबै त्यसपछि जम्मा भएपछि सेक्युरिटीहरू पनि सबै जम्मा भए, डक्टरहरू पनि जम्मा भए, कसैले त्यो अब अक्सिजन दिनेवाला सिलिन्डरहरू बोक्ने, कसैले के के गर्दा गर्दा मान्छे उहाँ त्यति गर्दा पनि अलिअलि चलिरहेको थियो। त्यति हुँदा पनि त्यहीँ इचेत आचेत गर्दै सबैले कसैले यहाँ इचेत छ, कसैले के गरेको छ, कसैले त्यो अक्सिजन दबाएको छ, कसैले के गर्दा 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 मान्छे अलिअलि सास थियो। त्यसपछि फेरि अर्को के ठुलो पाइप भित्र कोचेर तपाईँको बाहिर त्यो पाइप जबरजस्ती कोचेर के औषधिहरू के के गरेर तपाईँको मान्छे त छैन। त्यसपछि उनको सबै शरीर गलिसकेपछि उठ्ने कुरो पनि भएन। लास्ट थला पऱ्यो। मैले भने यो तपाईँहरू यहाँ बाहिर राम्रो मान्छेलाई भित्र लिएर अहिले भर्खरै मारिदिनु भयो यार भन्दा भन्दा मैले भिडियो गराउन लागेको थिएँ, भिडियो गराउनु मिल्दैन सेक्युरिटीहरू, तपाईँ भिडियो बन्द गर्नुहोस् है, भिडियो गराउनु मिल्दैन, तपाईँ बाहिर जानुहोस्, तपाईँ यहाँ आउने कामै छैन, बाहिर जानुहोस्, तपाईँ हामी गर्ने डाक्टर तपाईँ हो र भिडियो सिडियो गर्नु तपाईँ मोबाइल बन्द गर्नुहोस्, यहाँ अथोरिटी छैन भनेर भन्नुभयो। उहाँ भित्र जान पनि पाइएन, भिडियो गर्न पनि दिनु भएन। त्यसपछि त्यति गर्दा गर्दै त मान्छे छैन। एक्कासीमा एकचोटि गएर यसो हात मात्र छामेको, खुट्टा छामे, माथि त जानै दिएन, खुट्टा चिसो भइसकेको थियो। त्यसपछि स्ट्रेचर ल्याएर त्यो गुर्काउनेवाला हुन्छ नि त्यसले ल्याएर सबै जन माथि लिएर आइसियुमा राख्यो। आइसियुमा एकछिन त्यसपछि सही गर्नु पर्यो, यहाँ सही गर्नुपर्छ भन्ने कुरा भयो।
आइसीमा राखिसकेपछि मऱ्यो भनेर भन्नुभएको छैन, केही छ सास भन्नुभएको छ कि केही छ हुनसक्छ, पक्रिनुहोस्, केही दिन लाग्छ भन्नुभयो।
उहाँहरू अझै छ केही अझै हुनसक्छ, रिपेयरिङ हुनसक्छ, केही भयो कि केही छ कि भन्दाखेरि औषधि मगाइयो, औषधि मैले लिएँ, औषधि दिएँ। भित्र गएर मामा र म भित्र गएको थियौँ। जाँदाखेरि त मान्छे जिब्रो बाहिर आएछ, यत्रो दुईवटा पाइप हालिएको छ, पेट फुलेर यत्रो भएको छ, सास त्यही तलै सास बन्द भइसकेको थियो, मान्छे मरिसक्यो भन्ने कुरा मलाई तलै थाहा थियो।
यत्रो पेट सुन्निएर यत्रो भइसकेको थियो, हात गोडा कुनै चिसा भइसकेको थियो, चल्ने सास फेर्ने केही केही थिएन, मान्छे जिब्रो निकालेर मरिसकेको थियो तल। अब तपाईँहरू मरेको मान्छेलाई किन लिनुहुन्छ भन्दाखेरि नै हामी कोसिसमै छु कोसिसमै छु भन्दा भन्दै माथि गएको। अब माथि त के हुन्थ्यो र, अब त्यतिको औषधि मगाइयो।
उहाँको उमेर कति थियो, कति समय अलिकति खुलाएर भन्नु।
अब यो उमेर चाहिँ 43 वर्ष, नाम चाहिँ कमला पुन हो मेरो बुढीको, ठेगाना बाँसगढी 5 बर्दिया हो होइन।
ठेगाना कति समय भएको थियो प्रेग्नेन्ट?
के प्रेग्नेन्ट भएको तपाईँको 34 हप्ता पुगेर 35तिर रनिङ भएको,
यहाँ ल्याएको कति दिन भएको?
ल्याएको त अस्ति हिजो आजलाई 3 दिन, अस्ति साँझ हिजो दिन आज
3 दिन। अब तपाईँहरूको आरोप भनेको चाहिँ हेलचेक्र्याइँ गरियो।
हेलचेक्राइ पनि गरियो। अब उठ्न फर्स्टमा उठ्न खोजिछन् त्यतिखेर उठ्न दिए बेला उहाँहरूले केही पनि हुँदैन थियो, यो कुरा सत्य हो।
त्यो उठ्नै दिएर केही नहुने हो क्या, उठ्न नदिएर
उठ्न मलाई फर्स्ट छटपटेर मलाई गाह्रो भयो उठ्न दियो भने बेला उठ्न दिएको भए केही हुँदैन थियो। उठ्नै नदिएपछि तपाईँको उठ्न नदिएपछि त तपाईँ हामी सर्भिल मान्छे त छ सातजना लाएर दबाएर उ गरेपछि उठ्न नदिएपछि त गाह्रो भइहाल्छ त्यसैमै होइन।
अब उहाँले उठ्छु भने दिउँसो फोन गरेको सन्चै छ भन्नुभयो त्यो ज्वाइँले।
उठ्न न
अनि होइन, म बहिनी हो,
तपाईँ आमा? उहाँको बहिनी?
म दिदी हो कि त्यो। अनि मेरो बहिनीलाई के गरी मार्नुभयो, त्यो मारेको मलाई अब मेरो बहिनी जस्तै थियो तस्तै दिनु पर्यो यहाँ। म त त्यही भनेको छु, म को त्यो डक्टर नै यहाँ ल्याउनु, म त्यसलाई फन्काउँछु, म त्यसलाई रन्काइदिन्छु। म जबरजस्ती मार्ने हो यहाँ, यो बचाउन ल्याएको ठाउँमा मारेर लग्ने हो हामी।
त्यस्तो सिकिस्त बिरामी केही बिरामी भएको नै त्यस्तो थिएनै थिएन, केही थिएन।
त्यस्तो नसक्ने भएपछि त म सक्दिनँ, अन्त लैजा भन्नुपर्छ नि।
एक्कासी तपाईँको जुस पिरेर भित्र लिएर त्यतिकै दबाएर निकाल्नु
हिँड्दा हिँड्दा खाँदा खाँदा भया मान्छेलाई त्यो खाले मार्ने, यस्तो मार्नु त पाइन्न। यो डक्टर, यो मार्ने डक्टर हुन् कि बचाउने डक्टर हुन् यिनी? अरू
त्यस्तो समस्या भएपछि त अब
नसक्ने त अनि भन्नुपर्छ नि त, म सक्दिनँ लैजाऊ अन्त लैजाऊ भन्नुपर्छ।
सक्दिनँ भने त अर्को ठाउँ लगेर जान्थ्यौँ नि।
त्यस्तो केही बिरामी केही थिएन, केही
अन्त ठाउँ लग्थ्यौँ हामी। हामीलाई त चाहियो यहाँ के चाहियो यहाँ, ऊ चाहियो यहाँ,
दुई दुईवटा।
चाहियो यहाँ दुईटा सल चाहियो, दुईटा। अब म के अरू के भन्ने?